तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
Game खेल्न चाहिँ होइन, हामीसँग चाहिँ उता हाम्रो टिम बनाएर लग्दाखेरि हामीसँगै जान्थ्यो।
Are you all my personal dream? Everything you know is in your mind.
है सबैले।
हाम्रो नेपालमा बढ्दो बलात्कारी घटनालाई सरकारले कुनै पनि पक्षबाट न्यायको लागि कुनै पनि आवाज ननिकालेको हुनाले हामी रत्ननगर चितवनवासी सम्पूर्ण को एउटा संयुक्त आयोजनामा रत्ननगर बकुलरबाट एउटा बाइक र्याली, एउटा विरोध स्वरूप सरकारले गर्न नसकेको, न्याय दिलाउन नसकेको विरोध स्वरूप हामीले बाइक र्याली निकाल्न खोजेको छौँ। त्यस कारणले यस बाइक र्यालीमा सबैजना मिली समर्थन गरी सहयोग र साथ जुटाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ह्यारी दाईको केही शब्द?
अब अरूले केही
दिन्छ।
राम्रो रहेछ भनेर बाहिरबाट ल्याइदिन्छु नि त।
को?
आदरणीय जम्मा हुनुभएका दाजुभाइ तथा इष्टमित्रहरू, आज हाम्रो नारी राष्ट्रपति भएको देशमा नारी नै असुरक्षित, दिन रातै ठाउँ ठाउँमा दिनको एउटा दुईटा दिनदिनै बलात्कारी, हत्या, हिंसा, अन्याय र अत्याचार। आज बलात्कारी भएको 2 महिना 3 महिना बित्दासम्म पनि सरकारले एउटा चाहिँ अपराधी समातेर अपराधीलाई सजाय दिन सकेको छैन, सजायको कानुनी दायरामा ल्याउन सकेको छैन। सरकार आज जुन कि बलात्कारसँग झुकेर सरकार आफै झुकेर हिँडिरहेको अवस्था छ। त्यही भएको हुनाले गर्दाखेरि हामीले निर्मलाको न्यायको लागि एउटा सानो पहल गरेको छौँ, जुन कि हामी बक्लरबाट स्टार्ट भएर पर्सा पुग्नेछौँ र पर्साबाट चाहिँ हामी भरतपुर पुग्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रा दाजुभाइहरूमा सबैले एकजुट भई एकसाथ भई आजको यो हाम्रो सानो शान्तिपूर्ण र्यालीलाई साथ दिनु हुनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
भरतपुर।
अनि हर्नेटको सागर
बलात्कारीसँग भित्रै छ, न्याय नपाएर सरकारले
सुरु भइसक्यो।